स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
मधेस केन्द्रित राजनैतिक दलहरूको सहकार्य र मोर्चालाई बलियो बनाउन कार्यदल गठन गर्ने निर्णय। सिंहदरबारमा मधेस केन्द्रित 8 राजनैतिक दलहरूको बैठक। कार्यदलमा जसपा नेपालबाट मनिष सुमन, लोसपाबाट लक्ष्मणलाल कर्ण, जनमतबाट डाक्टर शरद सिंह यादव, जसपाबाट मोहम्मद इस्तियाक राई, नागरिक उन्मुक्तिबाट गंगाराम चौधरी, जनता प्रगतिशील पार्टीबाट डाक्टर शिवजी यादव र तमलोपाबाट ब्रजेश सिंह सहभागी। कार्यदलले आगामी दिनमा दस्तावेज लेख्ने, आगामी बैठकको संयोजन गर्ने। बैठकमा अध्यादेशका बारेमा पनि छलफल, भूमि सम्बन्धी अध्यादेशप्रति ध्यानाकर्षण। सरकारले अध्यादेश मार्फत देश लुट्न लागेको नेकपा एकीकृत समाजवादीको आरोप। सरकार नै मुठीभर व्यवसायका पक्षमा लागेकाले सरकारको निर्णय विरुद्ध जान तयार। भूमिहीनलाई घरबास दिने संविधानमा व्यवस्था भए पनि त्यसको जगमा टेकेर जंगलको जग्गा व्यक्ति र उद्योगहरूलाई दिने खेल भएको भन्दै गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङलाई वैधता दिने प्रयास भएको भन्दै विरोध गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेपछि निर्माण व्यवसायीले रोके आन्दोलन। प्रधानमन्त्रीसँगको भेट सकारात्मक भएको भन्दै महासंघले शुक्रबारदेखि राजधानीमा गर्ने भनिएको धरना सहितको कार्यक्रम फिर्ता लिने निर्णय। भुक्तानी मूल्यवृद्धि तथा विभिन्न सार्वजनिक खरिद कानूनमा रहेका अवरोध हटाउन महासंघको माग यथावत। विश्व बैंकको ऋण सहयोगमा नेपालले निर्माण गर्न लागेको 1063 मेगावाटको माथिल्लो अरुण परियोजना अघि बढाउन भारत पनि सकारात्मक। 2 खर्ब 85 अर्ब रुपैयाँ लागत अनुमान गरिएको यो परियोजनामा लगानी गर्न विश्व बैंक लगायत दातासँग सहमति। एसजेभीएनले निर्माण गर्न लागेको अरुण चौथो प्रभावित हुन्छ कि भन्ने भारतीय चासो रहेकोमा संवाद मार्फत त्यो चासो सम्बोधन। नेपाल शिक्षक महासंघद्वारा आन्दोलनको घोषणा। माघ 16 र 17 गते बसेको महासंघको तेस्रो पूर्ण राष्ट्रिय बैठकपछि आन्दोलनको घोषणा। आन्दोलनका कार्यक्रम अन्तर्गत माघ 20 गते सबै शिक्षक कर्मचारीले फेसबुक वालमा आयतका रातो स्टिकर प्रयोग गरी 2081को हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् लेख्ने, सबै पालिकामा ध्यानाकर्षण तथा जानकारी पत्र बुझाउने कार्यक्रम तय। स्थानीय स्तरमा आन्दोलन परिचालन समिति पनि गठन गर्ने। माघ 30 गते पालिका कार्यालयमा भेला भई हाम्रा माग सम्बोधन हुने गरी यो हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने नारा सहित हातमा कालो पट्टी बाँधी खबरदारी जुलुस प्रदर्शन गरिने। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 7 मा सुमो दुर्घटना। ना 1 ज 6421 नम्बरको सुमो दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको ओखलढुङ्गाका डीएसपी कृष्ण खड्काको भनाई। सुमो खोटाङको दिक्तेलबाट बिरामी बोकेर काठमाडौँ आउँदै गरेको अवस्थामा दुर्घटना भएको जानकारी। सुर्खेतको भेरीगंगा नगरपालिका 3 70 स्थित सडकमा बस र मिनी ट्रक एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु। ना 4 ख 6263 नम्बरको बस र कर्णाली प्रदेश 02 001 क 0048 नम्बरको मिनी ट्रक बिहिबार एक आपसमा ठोकिए। उक्त दुर्घटनामा परेर ट्रक चालक दैलेखको गुराँस गाउँपालिका 1 का 31 वर्षीय हिरापुन मगरको मृत्यु। सोही दुर्घटनामा परेर घाइते भएका अन्य 6 जनाको उपचार जारी। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 पथलैयाबाट प्रहरीले करिब 210 केजी अवैध लागु औषध गाँजा बरामद गर्यो। अम्लेगञ्जबाट पथलैयातर्फ आउँदै गरेको बागमती प्रदेश 03 001 6 3227 नम्बरको पिकअप गाडीलाई चेक जाँच गर्ने क्रममा सो मात्राको गाँजा फेला परेको प्रहरीको भनाई। चालक भने फरार। IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनिसकेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। IT क्षेत्र व्यापार व्यवसायदेखि हरेक कुरामा महत्त्वपूर्ण र अभिन्न अङ्ग बनिसकेको भन्दै नेपालले तीव्रताका साथ विकासका कामहरू अघि बढाइरहेको उल्लेख। केही समयको असहज राजनैतिक अस्थिरताका कारण विकास निर्माणका कामहरू रोकिएको भए पनि अहिले विकास निर्माणका कामले गति पाएको दावी। कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याइसकेको भन्दै अब छिट्टै लयमा फर्काउने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको प्रतिबद्धता। अर्थतन्त्रलाई लयमा फर्काउने उद्देश्यले नै अहिले कानुनी र नीतिगत क्षेत्रमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याइएको जिकिर। जीडीपीमा डिजिटल इकोनोमीबाट 3% सहयोग होस् भन्ने अपेक्षा सरकारले गरेको टिप्पणी। वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाको दावी।
दुई तिहाईको सरकारले सदनबाट डराएर बदनियतपूर्ण ढंगले अध्यादेश ल्याएको आरोप। आफ्ना कार्यकर्तालाई जग्गा बाँड्नकै लागि सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको समेत जिकिर। विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने, संसद अधिवेशनमा जनसरकारका विषयहरू एकमत भएर उठाउने माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको भनाई। सरकारको विरुद्धमा आवश्यक परे सडक आन्दोलनको तयारीमा समेत गर्ने चेतावनी। एमाले नेतृत्वको सरकार प्रेस र अभिव्यक्ति स्वतन्त्रलाई संकोचन गर्ने पक्षमा नरहेको नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप गेवालीको भनाई। सामाजिक सञ्जाल सम्बन्धी विधेयक पेश गर्दैमा बायसको धारणा बनाउन उपयुक्त नहुने धारणा, आफूहरू समृद्ध नेपाल सुखी नेपालीको मर्मलाई बोक्न सक्ने लोकतन्त्रको पक्षमा रहेको जिकिर। आफूले अदालतको आदेशको स्वेच्छा टिप्पणी गर्दा न्यायाधीश समाजले जनाएको आपत्तिको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीद्वारा खण्डन। न्यायाधीश पनि सार्वजनिक व्यक्ति भएकाले उसले गरेको काम कारबाहीबाट स्वच्छ टिप्पणी गर्न पाइने दावी। जवाफदेहिता संस्कृतिको अभावमा संसारमा धेरै लोकतन्त्रहरू मर्दै गएको भन्दै जवाफदेहिता खोजिनुपर्ने तर्क। चीनको केरुङ नाकाबाट तस्करी भएर आएको 3 किलो सुन प्रकरणमा पक्राउ परेकाहरू धरौटीमा रिहा। सुन तस्करीबारे अनुसन्धान गरेर राजस्व अनुसन्धान विभागद्वारा उच्च अदालत पाटनमा 5 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर। कुल 19,04,55,000 बिगो र सोही बराबरको जरिवाना माग दावी। प्रतिवादी सबै धरौटी बुझाएर रिहा। प्रदेश सभाको बजेट अधिवेशन अन्त्यसँगै गत असोज 16बाट बागमती प्रदेश सभाको गतिविधि ठप्प। 4 महिनापछि माघ 18 का लागि प्रदेशसभाको हिउँदे अधिवेशन आह्वान। प्रदेशसभा आह्वान भए पनि सत्ता र प्रतिपक्ष बीचको अन्तर्द्वन्द्वले समस्या हुने संकेत। बजेटमाथिको विवादको असर प्रदेशसभाको अधिवेशनमा समस्या। नेपाली राजदूतावासद्वारा नेपाल र बंगलादेश बीचको व्यापार र लगानी सम्बन्ध विषयक कार्यशालाको आयोजना। ऊर्जा उत्पादनमा पुँजी परिचालन गर्न बंगलादेशका लगानीकर्तालाई सरकारको आग्रह। दुवै देशबीचको बढ्दो आर्थिक संलग्नताबारे चर्चा। नेपालको व्यापार समुदायसँग समन्वयात्मक साझेदारी निर्माण गर्न र नेपालमा उपलब्ध लगानीका अवसरहरूको उपयोग गर्न पनि राजदूत घनश्याम भण्डारीको अनुरोध। नेपाली बजारमा बिहिबार सुनको मूल्य सामान्य घट्यो। महासंघका अनुसार बुधबार तोलामा 1,60,600 रुपैयाँ कायम भएको छापावाल सुनको मूल्य बिहिबार 100 रुपैयाँ घटेर 1,60,500 रुपैयाँ कायम। चाँदीको मूल्य बढेर तोलामा 1,885 रुपैयाँ पुग्यो। पोखरामा जारी टाइगर कपको पुरुषतर्फ टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबलाई हराउँदै गण्डकी प्रदेश एलिमिनेटरमा प्रवेश। हेल्प नेपाल 3-1 को सेटले पराजित। पहिलो सेट 21-25ले गुमाएको गण्डकीले दोस्रो, तेस्रो र चौथो सेटमा पुनरागमन गर्दै जित हासिल गर्यो। यो जितसँगै गण्डकी पहिलो चरणमा पराजित समूहबाट 6 अङ्क प्राप्त गर्दै शीर्ष स्थानमा, हेल्प नेपाल र एपीएफ 1 अङ्क प्राप्त गर्दै प्रतियोगिताबाट बाहिरिए। गण्डकीले अब शुक्रबार विजेता समूहबाट तेस्रो स्थानमा रहेको भारतको सुनिल भलिबल क्लबसँग एलिमिनेटर खेल्ने। माघ 22 गतेबाट हुने 24औं आहारा र पोखरा गोल्ड कपको खेल तालिका सार्वजनिक। उक्त प्रतियोगितामा भारत, युके, उज्बेकिस्तान सहित नेपालका ए डिभिजन क्लब गरी 12 टोलीले सहभागिता जनाउने। खेल तालिका अनुसार प्रतियोगिताको पहिलो खेल आयोजक टोली र नेपाल पुलिस क्लब बीच हुने। उक्त खेल माघ 22 गते दिउँसो 2:30 बजेबाट सुरु हुने। भारतको सुनिल भलिबल क्लबलाई हराउँदै Tribhuvan army club tiger cup राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपको पुरुषतर्फ पहिलो क्वालिफायरमा प्रवेश। आर्मीद्वारा सुनिल क्लब 3-2 को सेटमा पराजित। अब आर्मीले पहिलो क्वालिफायरमा नेपाल पुलिस क्लबसँग खेल्ने। त्रिदेशीय महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेदरल्यान्डसँगको खेलमा नेपाल 20 रनले पराजित। नेदरल्यान्ड्सले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र बनाउन सफल। नेपालकी सीता राणा मगरले सबैभन्दा धेरै 45 बलमा 28 रन बनाए। प्यालेस्टाइनको विद्रोही समूह हमासद्वारा बिहिबार थप बन्दी रिहा। 482 दिनपछि छाड्यो 3 इजरायली र 5 थाई नागरिक। इजरायलका 29 वर्षीय अर्बेल एहुएद, 80 वर्षीय गदी मोर्सस र 20 वर्षीय अगमन बर्केलाई बिहिबार रिहा। यता 2023 अक्टोबर 7मा उनीहरूसँगै लगिएका नेपाली युवा विपिन जोशीको अवस्था भने अझै अज्ञात। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालको सुरुवातमै अवैध आप्रवासीहरूमाथिको कारबाही तीव्र। सयौंको संख्यामा अवैध आप्रवासीहरू पक्राउ, उनीहरूलाई फिर्ता गर्ने प्रक्रिया जारी। 21वटा कार्यकारी आदेश पनि जारी। अमेरिकन एयरलाइन्सको विमान र सेनाको हेलिकप्टर दुर्घटनामा उद्धार टोलीले 18 जनाको शव फेला पार्यो।
अमेरिकाको रेगन वासिङटन राष्ट्रिय विमानस्थल नजिकै पोटोमाक नदीमाथिको आकाशमा विमान र हेलिकप्टर ठोकिँदा दुर्घटना, उद्धार र खोजी कार्य जारी। घटनापछि रेगन विमानस्थलले सबै उडान तत्कालका लागि बन्द गर्यो।